नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै।
आज बिहान एका बिहानै सरसफाइ अभियानमा तपाईँको पनि सहभागिता भइरहेको छ होइन?
हजुर हजुर हजुर,
समाज र राष्ट्रप्रति चाहिँ जिम्मेवारी एउटा कर्तव्य वहन गर्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु नि, एकदमै खुसी। किन अब यसरी हामी जनता एकैजुट भएर काम गर्नु पाउँदा होइन खुसी लाग्छ नि। अब योभन्दा पहिला अब पार्टीहरू यत्रो वर्ष भइसक्यो, हामीले पनि अब 40 वर्षको अन्तराल पुगिसक्यो, यत्रो भोट दिइसक्यौँ। यसरी हामीले अरू पार्टीहरूसँग यसरी त हामीले कसरी कि अहिलेसम्म थाहा थिएन होइन। जुन अहिले चाहिँ हामी
कामहरू भए तापनि बजेटबाट कामहरू हुन्थ्यो, थाहै हुँदैन थियो होइन?
हुन्थ्यो हजुर, थाहै हुँदैन थियो हजुर हजुर।
तर अहिले यो जुन माननीयको परिकल्पना र भिजनमा विभिन्न अभियानहरू गर्ने क्रममा आज सफाबारको दिन सफा गर्ने कामहरू भइरहेको छ होइन?
हजुर
फोहोरहरू कतिको भेटिँदो रहेछ यो जुन बाटोमा भनेपछि अझै पनि जनताहरूमा चेत अलि कमै छ कि के हो कि के छ?
छ नि, फोहोरहरू त एकदमै फोहोरहरू छ होइन, धेरै कम नै छ नि अझै पनि।
अझै पनि मान्छेको चेत खुल्न बाँकी नै छ हो।
तर पनि तपाईँको 50% चाहिँ हाम्रो धरान नगरपालिका हाम्रो हर्क साम्पाङ नगरपालिका मेयर हुनुभएपछि होइन, मेयर बनिसकेपछि चाहिँ उहाँ धेरै धेरै नै तपाईँको यो चाहिँ उहाँले सहनशीलता, उहाँको काम र उहाँको यो भिजन हेरेर चाहिँ धेरै मान्छे चाहिँ परिवर्तन, जनताहरू चाहिँ परिवर्तन भएको छ भन्ने चाहिँ।
भनेपछि केही हदसम्म चाहिँ चेत आएको छ जनतामा पनि, धराने जनताहरू पनि विकासप्रति चाहिँ धेरै नै उन्मुख छन् होइन?
हजुर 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 हो नि। अहिले भनेको हेर्नुहोस्, विश्वमा अरू गाउँठाउँदेखि पहाड यो तराई सबै अब अहिले श्रमदानै भइरहेको छ। हर्क साम्पाङको भिजनमै चलिरहेका छन् जनताहरू होइन। त्यही भएर खुसी लाग्छ, किनकि अब यसरी श्रमदानहरू गरेर अब योभन्दा पहिला पहिला अब हाम्रो बाजे पुर्खाको गाउँघरमा हुन्थ्यो एउटा जस्तै अब, तर श्रमदान भन्ने कुरा त अब कोही कसैको त्यसो सहयोगले होइन, अब पुल भयो यसो त्यस्तो यस्तो खालको मात्रै हुन्थ्यो। अनि अहिले भनेको चाहिँ एकदमै श्रमदान भनेको चाहिँ एकदमै व्यापक तरिकाले नै
कुनै समय एउटा सानो होइन अभियान लिएर अभियन्ताको रूपमा सडकतिर विभिन्न विषयवस्तुमा चाहिँ होइन तपाईँको आवाज उठाइरहेको होइन, आन्दोलनहरू गरिरहेको, एक्लै गरिरहेको, टेम्पूबाट चाहिँ होइन माइकिङ गरिरहेको अवस्था, टेम्पूबाट हिँडिरहेको व्यक्ति सडकदेखि सदनसम्म पुग्नु भएको छ होइन?
हजुर हजुर।
त्यो हेर्दाखेरि उहाँको पहिलाको फ्ल्यासब्याक भनौँ न होइन, फर्केर हेर्दा कस्तो लाग्छ?
अब म हर्क साम्पाङ सँगै हिँडेको म लगभग 2018देखि होइन।
हजुर।
उहाँ हामी यो पहिला कति सालमा उहाँ चुनावमा उठ्दाखेरि हामी त्यो उहाँ अब यसरी हामी हिँड्दाखेरि 3जना 2जना एक्लै टेम्पो लिएर हिँड् होइन।
ए हजुर।
अनि उहाँको फर्स्टमा कति 69 साल कि कति सालतिर होला उहाँको चुनाव हुँदाखेरि हामी मतगणनामा चुनावको उसमा पनि हामी 3-4जना 12 बजीसम्म बस्ने मान्छे हामी हो होइन।
ए हजुर।
त्यसरी अब त्यसै तरिकाले हामी हिँडेको हो। र त्यसरी हिँड्दा एक्लै दुक्लै हिँड्दाखेरि यो मान्छे पागल, चोक चोकमा यो पागल मान्छे यसो के कुरा सुन्नु भन्ने खालको मान्छेहरू जनताहरू त्यस्तो त्यो चोकमा
त्यस्तो भन्थे है। अहिले लाखौँ उहाँको पछाडि, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको भिजनको पछाडि लागेको छ होइन? त्यो हेर्दा त तपाईँ खुसी हुनुहुन्छ है?
अहिले हजुर नि म त एकदमै खुसी लाग्छ, किनकि पहिला हामीले यसरी साथीभाइहरूले बोलाउँदाखेरि पनि कहाँ कहाँ हामी बाइकहरूमा रिसिभ गरेर हामी धेरै हुनेको 10-12 जनासम्म जति हुन्थ्यो होइन। अनि प्रायः जसो त्यो हिँड्दै त्यसरी गर्दै गर्दाखेरि मान्छे कतिजना जनताहरू पनि साथीभाइहरू पनि ए यसको पछि लाग्नु हुँदैन, ए त्यहाँ योमा त समयमा त बर्बाद हुन्छ भन्ने खालको मान्छेहरू थियो त्यतिखेर। अनि हामी चोक चोकमा बसेर हामी प्रचार प्रसार हामी गर्दाखेरि ए माथि छतबाट हेरेर जान्छ, यसो हुन्छ, ए यो कान छैन यो हर्क साम्पाङको, यो त्यतिकै पागल जस्तो बोलिहिँड्छ, कसले पताउँछ भन्ने खालको। अहिले त हेर्नुहोस्
लाखौँ होइन पछाडि, करोडौँ।
करोडौँ जनता उहाँले अब होइन, अहिले उहाँको पछि उहाँको भिजनलाई हेरेर उहाँको कामलाई हेरेर अहिले चाहिँ खुसी एकदम।
खुसी हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो धनराज साम्पाङ हो।
धनराज। हस्, धेरै धेरै धन्यवाद हजुर। ल नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार। हजुर, पत्रकार साहब।
आज बिहानै चाहिँ सरसफाइ अभियानमा हुनुहुन्छ होइन?
हजुर, यो अब
कतिको फोहोरहरू भेटिरहनु भएको छ यो जुन बाटो तिनकुनेसम्म जाने यो बाटो हैन,
फोहोर त तपाईँको अहिले त्यहाँनिर यसो खिच्नु न, उ सबै फोहोर हेर्नु न यो जङ्गल।
इटरी जाने बाटो
अब फोहोर त भइहाल्छ नि, अब गुड्का खाने के खाने।
डल्लै है।
अब म के भन्न चाहन्छु भने यहाँ अब पत्रकार मार्फत या त अब होइन मिडिया मार्फत अब यो मेयर साहब, पूर्व मेयर साहब अब माननीय भएर गएदेखि यो अब फेरि अब फर्स्टचोटि हो हामीले सरसफाइ कार्यक्रम।
काठमाडौँ हुनुहुन्छ। ए सरसफाइ कार्यक्रम
अनि म के भन्न चाहन्छु भने प्रत्येक बस ड्राइभरहरू या त पेसेन्जर बोकेर हिँड्ने जतिले एकतालि चाहिँ उहाँहरूले पनि फोहोर मैला जताततै नफ्याँकिदिनु होला। अब जहाँ डस्टबिन हुन्छ त्यहाँनिर गएर अब गाडी त गन्तव्यमा पुग्छ, त्यहाँनिर पुगेको बेलामा डस्टबिनमा फ्याँक्नु होला भन्नु म चाहन्छु सम्पूर्ण ड्राइभर र खलासी साथीभाइलाई।
व्यवस्थित गर्नु होला हैन।
त्यसरी अब पेसेन्जरलाई त थाहा हुँदैन, खायोहरू खिड्कीबाट फत्त फ्याँकिदिन्छ, त्यो भएर पनि यो मैला धेर भएको हो। अब उहाँहरूले अलिकति गाडीमा चढिसकेपछि फोहोर मैला जताततै नफ्याँकिदिनु होला भनेर यसरी उहाँहरूले भनिदिनु भयो भने अब बुझिहाल्छ नि त्यहाँभित्र त।
राम्रो हुन्छ हैन।
हजुर, राम्रो हुन्छ एकदम।
अब यसरी हर्क साम्पाङ, माननीय हर्क साम्पाङले उहाँको भिजन र परिकल्पनामा चाहिँ विभिन्न अभियानहरू चलाउने क्रममा आज तपाईँहरू सरसफाइ अभियानमा सफाबारको दिन हैन हुनुहुन्छ भने तपाईँहरू चाहिँ यसरी फोहोर व्यवस्थापन गरिरहनु भएको छ हैन, आफ्नो काम छोडेर पनि, घरको काम छोडेर भने यो बसमा जति पनि बसका ड्राइभरहरू, कन्ट्र्याक्टरहरू भयो हैन, प्यासेन्जरहरूले चाहिँ यसरी बाटोको छेउछेउबाट हैन, झ्यालबाट यसरी फोहोर फाल्दाखेरि चाहिँ एकदम राम्रो हुँदैन।
हजुर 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 सबैतिर राम्रो हुँदैन, राम्रो देखिँदैन।
त्यो भएर पनि तपाईँले अहिले भर्खर सुझाव सल्लाह पनि दिनुभएको छ हैन। के छ सर, अब माननीयज्यू त आज शपथ ग्रहण गर्दै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। अब उहाँको बसाइ पनि धेरै काठमाडौँतिर हुनसक्छ, किनभने कामै उता छ हैन, तपाईँहरू यता छ।
हजुर,
श्रमदान अभियानहरू अब के हुने हो कि कन्टिन्यू गर्नुहुन्छ नगर अध्यक्षको नेतृत्वमा, के छ, कस्तो छ?
हामी यो त
तपाईँ त एकदमै चाहिँ देशको मायाले, यो धरानको मायाले हैन, आफ्नो काम छोडेर हैन, जुन आफ्नो प्रोफेसन छ, तपाईँ सेफको काम पनि गर्नुहुन्छ, दोकान पनि छ हैन घरमा, त्यो छोडेर पनि तपाईँ चाहिँ अहिले देशको मायाले धरानको विकासको लागि लागि पर्नु भएको छ हैन।
हामीले अब हामी म
के हुन्छ अब यो श्रमदान अभियान कन्टिन्यू हुन्छ कि के छ?
एउटा कुरा हजुरले अब यो सोधिहाल्नुभयो, अब भन्नु त मैले प्रश्न गरेपछि, प्रश्न सोधेपछि उत्तर त दिनै पर्छ जसरी भए पनि। अब म देश विदेशतिर पनि धेरै बसेँ, उहाँहरू देश विकास किन भएछ भन्दाखेरि त अलिकति एउटा सिस्टम तरिका भन्ने कस्तो हो भने एउटा देशमा नेतृत्व गर्ने मान्छे राम्रो खालको आयो भने पनि त्यो अब जस्तै भनौँ न, हामी तपाईँ त जनता त हो होइन, यसरी जाउँ यसरी गरौँ, देश विकास कता यताबाट पनि हुन्छ भन्ने हिसाब हो क्या यो पनि। अब खालि त्यो पैसै मात्रै ठेकापट्टाले मात्रै देश डेभलप हुन्छ भन्नु पनि होइन रहेछ के। कति कुराहरू त अब अहिले चाइनालाई हेरौँ, कोरियालाई हेरौँ होइन, सुरु सुरुमा उनीहरू पनि डेभलप हुँदै गर्दाखेरि पहिला सुरुमा काम चाहिँ यसरी नै गरेको रहेछ क्या हजुर।
नमस्कार। हजुर हजुर
अनि यसरी नै अब चेतना जगाउने मान्छेमा अब अलिकति काम गर्ने, काम भन्दाखेरि कस्तो अरे भने अब खालि मान्छेले काम त गरेछ, व्यक्तिगत मात्रै गरेछ। अब यसरी श्रमदान पनि सबैजना हप्तामा एक दिन या 15मा एक दिन भए पनि गरौँ के हजुर।
हजुर
यो हाम्रै लागि हो, हाम्रै यो के भूमि भनेको हाम्रै त हो, यो कसैको त चाइनाको होइन, अमेरिकाको त होइन नि यो। अनि त्यो भएर यो जताततै फोहोर मैलाहरू पनि नफ्याँकौँ, सरसफाइ गरौँ। सके एक दिन अब तपाईँहरू श्रमदानमा पनि आइदिनु होला, अनि नसके पनि फेरि नराम्रो नराम्रो कमेन्ट, नराम्रो नराम्रो नबोलिदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो एमडी शेर्पा सर हुनुहुन्थ्यो। उहाँ अत्यन्तै विकासे काममा, समाजमा जहाँ समस्या त्यहाँनिर उपस्थित भइहाल्नुहुन्छ। उहाँको काम त आफ्नो ठाउँमा छँदैछ, तर धरानको विकासको लागि निरन्तर निरन्तर उहाँ लागि पर्नुभएका हाम्रो एमडी सर हुनुहुन्छ। उहाँ हेर्नुहोस्, काममा लागिहाल्नुभयो उहाँ। यसरी चाहिँ काम निरन्तर निरन्तर यसरी भइरहेको छ। आज सफाबार भएकोले गर्दा पनि श्रमदान अभियानहरू यसरी चलिरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ, फोहोर व्यवस्थापन।
यो त एकदमै।
ल यसरी चाहिँ काम धमाधम भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। र गाडीहरू यहाँनिर आवत जावत भइरहेको छ भने यहाँनिर यसरी ल श्रमदान सफाबारको दिन श्रमदान अभियानमा चाहिँ यसरी धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हाम्रो आदरणीय सर दुर्गा सर हुनुहुन्छ। दुर्गा सर यहाँनिर ल सफाबारको दिन आज फोहोर टिप्ने काम पनि भइरहेको छ भने यहाँनिर गोडमेल काम पनि रहेछ। फुल हो सर, यो गोड्दै हुनुहुन्छ।
हजुर फुल हो सर, हजुर फुल हो। यो हाम्रो श्रम पिताको भिजनले गर्दा हामीले।